दमकका होटल व्यवसायीहरूले हरेक पटक भन्ने गर्छन्, दमकको पहिचान अर्गानिक खाना हो। यहाँ अन्तको भन्दा अर्गानिक खाना पाइन्छ। सायद दमकमा विषादी नमिसाइएका तरकारी उत्पादन हुन्छ र त्यही ल्याएर पकाउने र बेच्ने गरेकोले होटल व्यवसायीले यस खाले दावी गरेको हुन सक्छ। दमकलाई अर्गानिकको हब बनाउन यहाँका व्यवसायी मात्र नभएर सरकार पनि लागि परेकै छ। त्यसैले दमकमा भव्य, सुविधा सम्पन्न र आधुनिकी अर्गानिक कृषि बजार नै बनाइएको छ, करोडौको लगानी गरेर। तर यो बजारमा अहिले अर्गानिक तरकारी पाउँदैन, किनकि यहाँ ताला लागेको छ। ताला खोलेर भित्र गइहाल्यो भने झार उम्रेर सबै ढाकिन थालेको छ। बनेका संरचना भत्किन पनि थालेका छन्। दमक नगरपालिकाले यो बजार बनिसकेको 4 वर्ष भइसक्दा पनि अझै सञ्चालनमा ल्याउन सकेको छैन। त्यसैले यस्तै बेलामा प्रयोग गर्न बनाइएको होला माल पाएर चाल नपाएको भन्ने उक्ति। गत वर्षको फागुन 27 र 28 दमक नगरपालिकाले अर्गानिक कृषि बजारमा रैथाने उत्पादनको प्रवर्धन गर्न भन्दै भव्य मेलाको आयोजना गरियो। सो अवसरमा दमक सहित आसपासका किसानहरूले आआफ्नो उत्पादन ल्याए। प्रदर्शन मात्र गरेनन्, राम्रो व्यापार पनि भयो। तर यो काम निरन्तर हुन्छ होला भन्ने अपेक्षा थियो। तर त्यो कार्यक्रम पछिदेखि यो बजारको मूल गेटमा लागेको तालचा अहिलेसम्म खुलेको छैन। खुलियो त गत असारमा जुत्ता चप्पल मेला लगाउन। तर यहाँ किसानले कहिले आफ्ना उत्पादन ल्याएर बेच्ने? दमक बजारमा रहेको तरकारी बजारमा कुन अर्गानिक कुन विषादी त्यो छुटिँदैन। दुवै उत्पादनलाई एकै ठाउँमा पनि राखेर बेचिरहेका छन्। यो दुविधा उपभोक्तामा नहोस् भनेर विषादी रहित तरकारी तथा कृषिजन्य उत्पादनको छुट्टै बिक्री वितरण गर्न यो बजार निर्माण गरिएको हो। तर यो बजार चलाउन दमक नगरपालिकाका अहिलेका जनप्रतिनिधिलाई फलामको चिउरा चपाउनु जस्तै भएको छ। अघिल्लै कार्यकालमा निर्माण भएको यो बजार अहिलेका जनप्रतिनिधिको कार्यकाल आधा भन्दा धेरै अवधि बितिसक्दा पनि यसको सञ्चालनको सुरसार अझै भएको छैन। किसान आफ्नो उत्पादन कुन बजारमा लगेर बेच्नु भन्दै प्रश्न गरिरहेका छन्। दमक 8मै व्यावसायिक कृषि कर्म गरिरहनुभएका उमेश कृषि फर्मका सञ्चालक राजु यादव अर्गानिक कृषि बजार सञ्चालनमा आइदिए आफूहरूले सिधै उपभोक्तासँग जोडिन पाउने र यसरी उपभोक्ताले व्यापारीलाई अनावश्यक बढी पैसा तिर्न नपर्ने बताउनुहुन्छ।
अब कृषि बजार सञ्चालनमा नआउँदा हामीलाई धेरै घाटा भइरहेछ नि। अब अहिले हामीले 10 रुपियाँ किलो भिन्डी बेच्नुपर्छ, उनीहरूले 80 बेच्छ। हामीले लगाएको पुँजी पनि माथि भइरहेको छैन। यसले हामीलाई धेरै घाटा पनि भइरहेको छ। अब 10 रुपियाँ किलो त्यो पनि नबिकेर हामीले यता बिउ पकाइरहेको छौँ, यता फ्याँकिरहेको छौँ, धेरै घाटा छ। अब दमक कृषि बजार सञ्चालन भए आफै डाइरेक्ट कस्टमरसम्म पुग्न पाउँदाखेरि हामीहरूको सामान पनि बिक्ने र भाउ पनि पाउने भएको हुन्थ्यो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
करिब 10 कट्ठा क्षेत्रफलमा फैलिएको दमक 8मा रहेको अर्गानिक कृषि बजारको भवनका लागि कोशी प्रदेश सरकारको 2 करोड 75 लाख बजेट र दमक नगरपालिकाको 1 करोड 17 लाख 48 हजार 838 रुपैयाँ बजेटमा बनेको हो। अहिले यो भवनको भित्रीपट्टिका संरचनाहरू भत्कन थालिसकेका छन्। आँगनभरि झार उम्रेर ढाकिएको छ। चिस्यान केन्द्र बनिसकेर पनि यत्तिकै बेबारिसे अवस्थामा थन्किनु परेको छ। किसान भने सहज चिस्यानको सुविधा नपाएर छटपटी रहेका छन्। यसरी किसान, उपभोक्ता र व्यापारी सबैलाई सहज र सुविधा हुने यो बजार सञ्चालन गर्न किन आनाकानी गर्नुभएको भनेर हामीले दमक नगरपालिकाका प्रमुख रामकुमार थापालाई प्रश्न गरेका छौँ। उहाँले यसको सञ्चालकको मोडालिटी र कार्यविधि बन्न ढिला भएका कारणले गर्दा सञ्चालनमा ल्याउन नसकिएको प्रतिक्रिया दिनुभएको छ।
पहिले त कार्यविधि बनाउनै समय लाग्यो र हामीले कार्यविधि बनाएर त्यसलाई सञ्चालन गर्ने प्रक्रियामा छौँ। र अहिले हामीले भर्सक पिपिपी मोडलमा एउटा टेन्डर निकालेर त्यसलाई सहभागिता जुटाएर उद्देश्य अनुसारको चाँडै सञ्चालन गर्ने प्रक्रियामा छौँ। मलाई लाग्छ अब चाँडै त्यसको टुङ्गो लाग्छ।
आधुनिक भवन छ, फराकिलो क्षेत्र छ, खुल्ला र आनन्दको संरचना छ, सबै सुविधा छ। यो भवन चलाउने हो भने दमक नगरपालिकालाई राजस्व पनि आउँछ। तर पनि सञ्चालनमा अझै ढिलासुस्ती हुनुलाई जनताले माल पाएर चाल नपाउने नेतृत्व भन्दै कुरीकुरी गरेका छन्। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।